राजनीतिक दर्शन बोकेको माओवादी, फरक राजनीतिक दर्शन बोकेको एमाले, फरक राजनीतिक दर्शन बोकेको देउबा मिल्छ भने देश र जनताका निम्ति गर्छौं, परिवर्तन ल्याउँछौं, विकास गर्छौं, युवालाई रोजगार दिन्छौं, काङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्छौं भन्ने बालेन, हर्क गोपाल, रविहरू, अरू स्वतन्त्र एक्टिभिस्टहरू मिल्न नसक्नुको कारण चाहिँ के त? रवि केही पनि होइन, बालेनजीले पनि सोच्नु भएन, बालेन केही पनि होइन, रविजीले पनि सोच्नु भएन। फाइल खोल्छु है, फाइल खोल्दैछु है, एकैछिन है, ओए मलाई धेरै तिमीहरू डिस्टर्ब नगर प्रचण्ड ओली, फाइल खोल्दैछु मात्रै भनेर भएन, ड्याममा फाइल खोल्नुहोस्, ठ्याक्कै हतगडी लगाउनुहोस्।
अब त
जनताहरू, म रवि लामिछाने हुँ, मेरो मुटु संसारमा 7 अर्ब मान्छेको भन्दा बलियो मुटु भएको म छु भन्ने खै त उहाँले यत्रो दिन भयो जीवी राईलाई किन नसमातेको? यो देशमा जसले जनतालाई दुःख दिए, जसले भ्रष्टाचारलाई संरक्षण गरे, जसले युवालाई विदेशमा बेचे, जसले नेपालका उद्योग कल कारखाना बेचे, जसले ठेकापट्टाका नाममा विकास योजनाका नाममा भ्रष्टाचार गरे, जसले सार्वजनिक जग्गा खाए, ती हरेकको हातमा हतगडी लगाएको हेर्न त नेपाली जनता उत्सुक छन् नि त। लोकेसन पत्ता लागेको आज 7-8 दिन भएन, एक हप्ताभन्दा बढी भयो।
त्योभन्दा धेरै भइसक्यो लोकेसन पत्ता।
अनि लोकेसन पत्ता लागेको मान्छेलाई एक महिनासम्म पनि समात्न नसक्ने हो भने त समस्या हुन्छ नि त। त्यो कुरा गरिदियो भने त गृहमन्त्रीले स्यालुट हानिहाल्छन् नि जनताले, तर त्यो गर्दैनन् र पो यहाँ समस्या छ। त्यही गरेन भनेर उहाँको महामन्त्रीले देख्नु भएन, यहाँ सकिँदैछ, यहाँ अहिले चुनाव भयो भने 2-3 सिट पनि ल्याउँदैन पार्टीले भनिसक्यो।
विवेकशील साझा बन्दैछ पार्टी, राष्ट्रिय पार्टी बन्नै मुस्किल पर्छ।
गफले पेट भरिने भए युवाहरू किन विदेश जानु पर्थ्यो? गफले पेट भरिने भए, गफले खान मिल्ने भए, गफले रुपैयाँ आउने भए, गफले देश समृद्धि र विकास हुने भए किन युवाहरू बाहिर जानु पर्थ्यो? किन अहिलेसम्म यो देश बनेन त? के का निम्ति चुनाव लडेको हो? हिजो टेलिभिजनमा काम गर्दाखेरि गृहमन्त्री, अहिलेका गृहमन्त्री रवि लामिछानेजी के भन्नुहुन्थ्यो, के कुरा टेलिभिजन मार्फत भन्नुहुन्थ्यो, हामीले सायद उहाँलाई सिकाउनु नपर्ला। गृह मन्त्रालयमै बरु एउटा राम्रो टेलिभिजन राख्नुहोस् बेलुकी 5 बजे पछाडि, सिधा कुरामा उहाँले के के बोल्नु भएको त्यो कार्यक्रम फेरि हेर्नुहोस्। राजीनामा पत्र खल्तीमा हालेर होइन कि जनताका गुनासा योजना पत्र खल्तीमा हालेर मन्त्रालय जाने गर्नुहोस्। यो देशमा जसले जनतालाई रुवाए, जसले राजनीतिको नाममा युवाहरूलाई विदेशमा बेचे, जसले राजनीति गरेर ठेकेदारी प्रथा चलाए, जसले राजनीतिलाई कमाई खाने भाँडो बनाए, जसले जनता सोझा जनताको भावनाहरूलाई सजिलै कुल्चिए, सोझा जनताको मस्तिष्कसँग खेले, बुढा आमा बुवाहरू गरिब जनताहरूको सेन्टिमेन्ट बटुलेर जो सिंहदरबार र बालुवाटारका नाइके बने, तिनीहरूलाई यो देशका जनताहरू परास्त गर्न चाहन्छन्, यो देशका जनताहरू विकास चाहन्छन्, यो देशका जनताहरू हामी समृद्ध चाहन्छौँ। हामी सबैजना के चाहन्छौँ भने फरक राजनीतिक दर्शन, विकासको राजनीतिक दर्शन, देश र जनतालाई शिरोधार्य गर्ने, माथि राख्ने राजनीतिक दर्शन बोकेका मेयर हुन् कि गृहमन्त्री हुन् कि मन्त्री हुन् कि पोलिटिकल एक्टिभिस्ट हुन् कि, एक ठाउँमा आएर पुराना राजनीतिक दलहरूलाई चाहिँ पत्ता साफ गरेको चाहिँ हेर्न धेरै जनताहरू आतुर छन्। होइन।
हुन्छ। अभियन्ता हेमराज थापा, स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
Good.
राष्ट्रिय स्वतन्त्र पार्टी त फुटको सङ्घारतिर जान लाग्यो नि है। महामन्त्री मुकुल ढकालले प्रतिवेदन यसरी बुझाउनु भयो कि अब रास्वपा नसचिने हो भने सकियो भनेर
यसो छ, अब हो त्यो रास्वपा नसकिने हो भने सकिन्छ नै। रास्वपा मात्र होइन, तपाईँ हामीले पनि हाम्रा दैनिक जीवनमा सचिएन भने हामी सबै सकिन्छौँ। तर मुकुलजीले नै पार्टी फुटाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
पार्टीबाट पनि निकाल्न सकिन्छ।
उहाँ कमजोर पात्र हो।
यो प्रतिवेदन मैले बुझाउँदै गर्दा यो प्रतिवेदन सार्वजनिक नगरेर मलाई पार्टीबाट घोक्र्याउन पनि सकिन्छ भनेर भन्ने खालको अभिव्यक्ति दिइसक्नु भयो उहाँले।
अब यसो छ, प्रतिवेदन सार्वजनिक गरेकै आधारमा पार्टीबाट निकाल्ने हो भने त अब हिटलरको जस्तो शासन होला है। अब एउटा लोकतान्त्रिक पद्धतिमा गइसकेको पार्टी र जनताले आश गरेको पार्टी होइन, अब असन्तुष्टिहरू भए पनि कहाँ पोख्ने, कसरी पोख्ने भन्ने कुरा चाहिँ जो कोहीले पनि बुझ्नुपर्छ। अब बाँकी कुरा रह्यो पार्टी सुध्रिनुपर्ने कुरा, हामीले पटक पटक भनिरहेका छौँ। सत्ता समीकरण, कोलेसनको जुन गठबन्धनको सत्तामा पार्टी जानु ठिक छैन। नयाँ भनिएका, नयाँले आश गरेका होइन, जनताले आश गरेका पार्टीहरूले तिनै पुरानासँग घाँटी जोडेर होमा हो मिलाएर बार्गेनिङ गरेर भागबन्डा गरेर सत्ता चलाउनु भनेको आफू मन्त्री हुने, आफ्ना मान्छेलाई केही पद दिने बाहेक अरू काम होइन। तर यो कुराबाट रास्वपाले समीक्षा गर्न आवश्यक छ।
तर महामन्त्रीले चाहिँ निर्मम तरिकाले नै समीक्षा गर्नुभएको छ। बालेन शाह केपी ओली प्रचण्डहरूसँग मिल्नु भने त बालेन शाह गोपी हमालसँग मिल्नु उपयुक्त हो भनेर अहिले समीक्षा गर्नुभएछ।
होइन, यस्तो छ, हेर्नु,
तर पहिला उहाँले बालेनसँग गोपी हमालसँग मिल्दाखेरि आफू सकिन्छौँ भनेर भन्ने उहाँले पहिला आफू निकटका केही नेताहरूले बताउन गर्नुहुन्थ्यो अरे।
अब त्यो महामन्त्रीजी कसरी त्यो पार्टीको सङ्गठन चलाइराख्नु भएको छ, नीति निर्माण कसरी बनाइराख्नु भएको छ, त्यो उहाँलाई राम्रोसँग थाहा होला, थाहा पाउनु पनि पर्छ। तर हाम्रो बुझाइ, जनताको बुझाइ, तपाईँहरू जस्तो मिडियाकर्मीको बुझाइ र आम मान्छेको बुझाइ के हो भने प्रचण्ड, ओली, देउबाको भ्रष्टाचारको हिस्सेदार बन्नुभन्दा, पुराना राजनीतिक दलका नेतासँग सती जानुभन्दा, पुराना राजनीतिक दलका नेताले गरेको गल्तीको साक्षी बन्नुभन्दा परिवर्तनको हुटहुटी बोकेका, जनताले रुचाएका बालेन, गोपी, हर्क, अरू एक्टिभिस्टहरू सबैलाई समेटेर नयाँ बनाउनु राम्रो होइन। पुराना नेतासँग घाँटी जोडिएको देश र जनताले अहिले हेर्न सक्दैनन् र मन्त्री भइसकेपछि 100 दिन अथवा हनिमुन मनाइसकेपछि, हनिमुन पिरियड भन्छ क्या, 100 दिनको पिरियडलाई चाहिँ सरकारको चाहिँ पनि राम्रोसँग जनताले देख्ने गरी नतिजा नदिइसकेपछि रास्वपाप्रति प्रश्न चिन्ह खडा चाहिँ देशैभरि भएको चाहिँ छ।
अनि महामन्त्रीले अहिले के प्रस्ताव गर्नुभयो भनेदेखि बालेनहरूसँग चाहिँ मिल्दा उपयुक्त होला भनेर भन्दै गर्दाखेरि उहाँका केही रास्वपा निकट केही नेताहरूले चाहिँ उहाँलाई आरोप लगाउनु भयो।
नयाँसँग मिल्नु चाहिँ अब
हिजो बालेन शाहसँग मिल्नु भनेर भन्दाखेरि हामी सकिन्छ भनेर आरोप लगाउने तपाईँ अहिले बालेन शाहसँग कुन मुखले मिल्नुहुन्छ, कुन मुखले चाहिँ मिल्ने कुरा गर्नुहुन्छ भनेर आरोप लगाए नि।
होइन, अब त्यसो कुन मुखले मिल्ने त त्यही मुखले मिल्ने हो, उहाँहरूसँग जुन मुख छ होइन त्यही मुख लिएर मिल्ने हो, मिल्नु नै पर्छ। हेर्नुहोस्, 70 वर्षदेखि नेपालमा भ्रष्टाचारको गहिरो जडा गारेर बसेका राजनीतिक दलहरूको सिन्डिकेट तोड्नका निम्ति, राजनीतिक दलहरूको मुखियातन्त्र तोड्नका निम्ति, राजनीतिक दलहरूको लोकतन्त्रको नाममा लुटतन्त्र, गणतन्त्रको नाममा भ्रष्टतन्त्र जुन चलाइरहेका छन् त्यो सिन्डिकेट बालेन एक्लैले पनि तोड्न सक्दैनन्, रवि एक्लैले पनि तोड्न सक्दैनन्, अरू कोही एक्टिभिस्टहरू हामी अरू कसैले पनि एक्लै एक्लैले तोड्न सकिँदैन। तर नयाँहरू बिचको वैचारिक बलियोपना, वैचारिक खुराक सहितको एकत्व, पार्टीका रणनीति, स्ट्राटेजी, देश डेभलपमेन्टका आधारहरू, विभिन्न फिलोसफिकल आधारहरू, दार्शनिक आधारहरू, काम कसरी गर्ने भन्ने मल्टिपल आयाम्सहरूलाई एकत्रित गर्दै एउटा नयाँ संरचना, नयाँ जनताको आशा जगाउने ठाउँ बनाएर यदि राजनीतिमा होमिने हो भने हेर्नुहोस् परिवर्तन सम्भव छ। होइन भने रविजी गृहमन्त्री बन्नु होला, अर्को कोही महामन्त्री बन्ला, अर्को कोही मेयर त बन्ला, तर तिनीहरूलाई जनताले उही प्रचण्ड, ओली, देउवा जस्तै रहेछन्, पदका भोका रहेछन्, यिनीहरूलाई पद मात्र चाहिँदो रहेछ, यिनीहरूलाई परिवर्तनसँग सरोकार छैन भन्ने तरिकाले विश्लेषण गर्ने दिन आउँछ। तसर्थ विश्लेषण गर्नु, प्रतिवेदन सार्वजनिक गर्नु राम्रो कुरा हो। तर हाम्रो अर्को बुझाइ पनि फेरि के हो भने एउटा नयाँ राजनीतिक दल होइन, नयाँ नेता, नयाँ मेयर, नयाँ सिक्दै गरेका मान्छेहरूले एकैचोटि आफ्नो घर झगडालाई सडकमा ल्याएर पोख्नुभन्दा, छतासुल्ल पार्नुभन्दा एउटा बैठकलाई एउटा बन्द कोठाभित्र समीक्षा गरेर, आत्मसमीक्षा गरेर, केन्द्रीय समितिको बैठक बोलाएर, पदाधिकारीको बैठक बोलाएर, सचिवालयको बैठक बोलाएर अथवा संसदीय समितिको सबैको सामूहिक बैठक बोलाएर त्यो टेबलमा छलफल गरेर यी यी बुँदाहरूमा जनताको असन्तुष्टि छ, जनताहरूले पुरानासँग मिलेको चित्त बुझेको छैन, सुन्नुहोस् है रविजी सुन्नुहोस् भन्नुपर्छ नि त गृहमन्त्रीजीले। ए मेरो सभापतिज्यू, ए उप प्रधानमन्त्रीज्यू, ए गृहमन्त्रीज्यू, सुनिदिनुहोस् न हाम्रो कुरा, हामी देशैभरि घुम्यौँ, समीक्षा गर्न गयौँ, इलाममा जनताले भोट नदिएपछि किन भोट नदिएको रहेछ भनेर देशैभरिका विभिन्न जिल्लामा घुम्न जाँदाखेरि जनताले यस्तो यस्तो सन्देश सुनाइदिनु भनेका छन्, यी सन्देशहरू चाहिँ यस्ता रहेका छन् भनेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने बुझाइ चाहिँ मेरो
भनेको त्यो घर झगडा घरमा मिलाउनु पर्थ्यो, सतहमा लिएर बाहिर ल्याएर।
तपाईँ हाम्रो घर हो। नेपालमा के छ भने कङ्ग्रेस, एमाले, माओवादी पुराना राजनीतिक दल र पुराना राजनैतिक दलले फालेको जुठो हड्डी, पैसाको बिटो खाएर समाचार लेखिरहेका कर्पोरेट मिडियाहरू अहिले के गरिरहेका छन् भने नयाँ राजनीतिक दल, नयाँ व्यक्ति, नयाँ मेयर सबैलाई चाहिँ प्रहार गरिरहेका छन् क्या। सबैलाई सक्नुपर्छ, यी नयाँ आएर हाम्रो लुटको साम्राज्य ध्वस्त हुने भयो भनेर नयाँहरूमाथि प्रहार गरिरहेको बेला ती नयाँहरूलाई खुराक पुग्ने गरी, ती नयाँहरूले बालेको आगोमा घिउ थप्ने गरी चाहिँ काम नगरिदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने बुझाइ चाहिँ मेरो हो। हाम्रो केही झगडा भयो, हाम्रो घरभित्र केही समस्या भयो भने पहिला घरभित्रै समस्याको समाधान गर्नुपर्छ। यसले त पुरानाहरूलाई चाहिँ हँसाउने प्रवृत्ति बढी भयो। यद्यपि गलत गर्यो भन्न खोजे होइन कि, तर त्यसमा चाहिँ अलिकता ध्यान दिएको भए राम्रो हुन्थ्यो कि भन्ने बुझाइ चाहिँ मेरो रहेको छ।
अनि उहाँले महामन्त्रीले फेरि पनि मैले दोहोऱ्याएँ, प्रस्ताव राख्नु कि बालेन गोपी हमालसँग मिलौँ भनेर प्रस्ताव राख्दै गर्दा बालेनहरूले अन्य स्वतन्त्र मेयरहरूले अन्य स्वतन्त्र व्यक्तिहरूले त्यो प्रस्ताव स्वीकार्ने स्थिति छ अहिले?
होइन, स्वीकार्नुपर्छ, होइन, सबैले स्वीकार्नुपर्छ, सबैले स्वीकार्नुपर्छ।
बालेनहरूले त्यो प्रस्ताव स्वीकार्नुपर्छ।
यो अहिले रविमाथि जुन प्रहार भएको छ नि, यो रविलाई सिद्ध्याइसकेपछि यो प्रहारको श्रृङ्खला फेरि बालेनमाथि सुरु हुन्छ। हेर्नुहोस्, हर्कमाथि पनि सुरु हुन्छ, गोपालमाथि पनि सुरु हुन्छ। मैले अघि पनि तपाईँलाई भने, पछिल्लो 70-80 वर्षदेखि राजनीतिको सटर खोलेर समाजवाद र मार्क्सवाद माओवादको ब्यानर राखेर देश र जनताको पसिनामाथि बर्मलुट मचाएर आफू मालिक बनिरहेकाहरू जनताको परिवर्तनलाई सजिलै स्वीकार्ने पक्षमा छैनन्। अहिलेको सामाजिक सञ्जाल, जनताको विद्रोह, भद्र विद्रोह, सोसियल मिडियाको अभिव्यक्ति देखेर उनीहरू केही समय डराएका छन्। तसर्थ उनीहरूको लुटको साम्राज्य ध्वस्त बनाउनका निम्ति, उनीहरूको कमाई खाने राजनीतिक भाँडोलाई चाहिँ सधैँका निम्ति पगाल्नका निम्ति नयाँहरूले एक ठाउँमा आउनुपर्छ। आफ्ना घमण्डहरूलाई चाहिँ त्याग्नुपर्छ। हेर्नुहोस्, कसैले पनि मलाई चाहिँदैन, रवि केही पनि होइन, बालेनजीले पनि सोच्नु भएन, बालेन केही पनि होइन, रविजीले पनि सोच्नु भएन। सडकमा राजनीतिक एक्टिभिस्ट गरिरहेका, पोलिटिकल एक्टिभिस्ट गरिरहेका एक्टिभिस्टहरू केही पनि होइनन्, उनीहरूले सोच्नु भएन। होइन, कसैले पनि ओभर एक्स्ट्रा अर्डिनरी भएर, होइन, कोही पनि जादुई व्यक्तित्व भएर क्यारिस्मेटिक पर्सनालिटिज बोकेर चाहिँ चुनाव कसैले पनि जितेको होइन है। जनताको दिमागमा पनि परिवर्तनको हुटुटी थियो। जतिको यो देश बनाउनुपर्छ भन्ने मान्यता बालेन शाह, रवि लामिछाने, गोपाल हमाल, हर्क साम्पाङहरूले सोचिरहेका छन्, त्यस्तै कुरा जनताले पनि सोचिरहेका छन्। जनताले पनि उनीहरूको जस्तो परिवर्तन सोचेको हुनाले भोट दिएको हो नि त, होइन भन्दा काङ्ग्रेस एमालेलाई भोट दिन्थे नि, तर किन भोट दियो भने अब यो देशमा परिवर्तन चाहियो। परिवर्तन यो कारणले चाहियो कि पुरानाहरूले गर्न सकेनन्, तसर्थ बालेनलाई, हर्कलाई, गोपाललाई, रविको पार्टीलाई हामीले भोट दिनुपर्छ भनेर जनताले सोचेको हो नि। जनताको मस्तिष्कमा पनि परिवर्तनको धारणा, परिवर्तनको चेतना छ नि त हो। जनताले अहिले चाहेको कुरा के हो भने अल्टरनेटिभ फोर्सहरूले हो कमजोरी होलान्, रवि लामिछानेको पार्टीमा कमजोरी होला, हर्क साम्पाङमाथि केही कमजोरी होलान्, भगवानमा त कमजोरी हुन्छ, भगवानमा त गल्ती भेटिन्छ भने मान्छे हो, सिक्दै गरेका मान्छे हुन्, लामो पचासौँ वर्षदेखि राजनीति कसैले गरेको छैन, सबैजना सिकिरहेका छन्। सिक्दाखेरि सामान्य त्रुटिहरू जहाँ जहाँ भएका छन् ती गल्तीहरूलाई सच्याउँदै, ती मिस्टेकहरूलाई सुधार गर्दै, आफ्ना मतभेदहरूलाई त्याग्दै यो देश र जनताको परिवर्तनका निम्ति उनीहरू राजनीतिमा होमिएका हुन् भने मिल्नु पर्यो नि। फरक राजनीतिक दर्शन बोकेको माओवादी, फरक राजनीतिक दर्शन बोकेको एमाले, फरक राजनीतिक दर्शन बोकेको देउबा मिल्छ भने देश र जनताका निम्ति गर्छौँ, परिवर्तन ल्याउँछौँ, विकास गर्छौँ, युवालाई रोजगार दिन्छौँ, काङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्छौँ भन्ने बालेन, हर्क, गोपाल, रविहरू, अरू स्वतन्त्र एक्टिभिस्टहरू मिल्न नसक्नुको कारण चाहिँ के त? के कुराले रोकेको छ? यदि उहाँहरू पर्सनालिटिजको लडाइँ लडिराख्नु भएको छ भने, यदि उहाँहरूलाई कसैलाई गृहमन्त्री बन्नु छ, कसैलाई प्रधानमन्त्री बन्नु छ, कसैलाई मेयर बन्नु छ, अरू जनता जहाँ जाउन् जेसुकै गरून् मतलब छैन भन्ने सोचाइ हो भने नमिल्दा पनि हुन्छ। तर यो देशमा परिवर्तन चाहिएको हो, परिवर्तन खोजिएको हो, परिवर्तन साँचो अर्थमा चाहिएको छ भने अल्टरनेटिभ राजनैतिक स्ट्राटेजी, रणनीति बोकेका मान्छेहरूले मिल्न आवश्यक छ। कसले के के त्याग गर्नुपर्ने हो त्यो त्याग चाहिँ उहाँहरूले गर्नुपर्छ।
तपाईँले त्यहाँ अहिलेसम्म भन्नुभयो कि मिल्नुपर्छ मिल्नुपर्छ भन्नु, ठ्याक्कै मिल्ने सम्भावना चाहिँ देख्नुहुन्छ हुँदैन?
होइन, म ज्योतिष चाहिँ होइन, हेर्नुहोस् ठ्याक्कै यही हुन्छ भन्नका निम्ति। तर हामीले चाहेको कुरा के हो भने त्यो तपाईँले पनि मैले पनि हेर्ने दर्शकले चाहेको कुरा के हो भने यो देशमा जसले जनतालाई रुवाए, जसले राजनीतिको नाममा युवाहरूलाई विदेशमा बेचे, जसले राजनीति गरेर ठेकेदारी प्रथा चलाए, जसले राजनीतिलाई कमाई खाने भाँडो बनाए, जसले जनता, सोझा जनताको भावनाहरूलाई सजिलै कुल्चिए, सोझा जनताको मस्तिष्कसँग खेले, बुढा आमा बुवाहरू गरिब जनताहरूको सेन्टिमेन्ट बटुलेर जो सिंहदरबार र बालुवाटारका नाइके बने, तिनीहरूलाई यो देशका जनताहरू परास्त गर्न चाहन्छन्, यो देशका जनताहरू विकास चाहन्छन्, यो देशका जनताहरू हामी समृद्ध चाहन्छौँ।
अहिलेसम्मको राजनीतिक गतिविधि हेर्दाखेरि
हामी सबैजना के चाहन्छौँ भने फरक राजनीतिक दर्शन, विकासको राजनीतिक दर्शन, देश र जनतालाई शिरोधार्य गर्ने, माथि राख्ने राजनीतिक दर्शन बोकेका मेयर हुन् कि गृहमन्त्री हुन् कि मन्त्री हुन् कि पोलिटिकल एक्टिभिस्ट हुन् कि, एक ठाउँमा आएर पुराना राजनीतिक दलहरूलाई चाहिँ पत्ता साफ गरेको चाहिँ हेर्न धेरै जनताहरू आतुर छन्। होइन भने त्यही, होइन भने त उही दुर्घटनामा जान्छ, एक सिट पनि आउँदैन भने जस्तै ए यिनीहरू आपसमा त मिल्दा रहेनछन्, आपसमै झगडा गर्दा रहेछन्, होइन यिनीहरू आपसमै मिलेका छैनन्, पदैका लागि त रहेछ नि भनेर जनताले बुझ्ने हुनाले मिल्न चाहिँ आवश्यक छ।
विवेकशील साझा हुन्छ भनेर महामन्त्रीले भनिसक्नुभयो। जस्तै अघि यहाँले सुरुमै भन्नुभयो रास्वपा नसचिने हो भने सकिन्छ भनेर भन्नुभयो।
सकिन्छ नि।
रास्वपा के के कुरामा सचिनुपर्छ, के के कुरामा नसचे रास्वपा बिग्रिन्छ, सकिन्छ?
जस्तो रास्वपाले आफू केका निम्ति चुनाव लडेको हो? हिजो टेलिभिजनमा काम गर्दाखेरि गृहमन्त्री, अहिलेका गृहमन्त्री रवि लामिछानेजी के भन्नुहुन्थ्यो, के कुरा टेलिभिजन मार्फत भन्नुहुन्थ्यो, हामीले सायद उहाँलाई सिकाउनु नपर्ला। रवि लामिछानेजीलाई आग्रह के छ भने गृह मन्त्रालयमै बरु एउटा राम्रो टेलिभिजन राख्नुहोस् बेलुकी 5 बजे पछाडि, सिधा कुरामा उहाँले के के बोल्नु भएको त्यो कार्यक्रम फेरि हेर्नुहोस्। अहिले त उहाँ मन्त्री हुनुहुन्छ नि त, होइन? हामीले त सरकारमा जाने बित्तिकै नगएको भए राम्रो हुन्थ्यो, जनताले सरकारमा जाने म्यान्डेट दिएको छैन, जनमत दिएको छैन। पहिलोचोटि हामीले तपाईँहरूलाई रविजी 20-22 सिट दिएका छौँ, अहिले तपाईँहरू सरकारमा नजानु होला, संसदमा जानुहोस् र जनताका कुरा बेसरी उठाउनुहोस्। राम्रो तरिकाले कुरा उठाउनु भयो भने 84मा प्रधानमन्त्री बनाउने गरी भोट दिउँला भनेर जनताले 20 सिटको म्यान्डेट दिएको हो नि त। तर त्यो 20 सिटलाई पनि बार्गेनिङको पोइन्ट बनाएर सत्तामा गइहाल्नुभयो। अब गइसकेपछि ठोक्नुहोस्, शिक्षा मन्त्री तपाईँको छ, श्रम मन्त्री उहाँहरूकै छ, गृहमन्त्री उहाँ आफै हुनुहुन्छ, खेलकुद मन्त्री हुनुहुन्छ। त्यो मन्त्रालयमा चाहिँ जनताले देखिने गरी काम गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा सङ्गठन निर्माणमा ध्यान दिनु पर्यो, जनपरिचालनमा ध्यान दिनु पर्यो, जनताका जनमुखी कामहरू गर्नु पर्यो। राजीनामा पत्र खल्तीमा हालेर होइन कि जनताका गुनासा योजना पत्र खल्तीमा हालेर मन्त्रालय जाने गर्नुहोस्। मन्त्रालयमा गर्ने निर्णयहरू लाइभ गर्नुहोस्, कुन चाहिँ सचिवले रोक्यो, कुन चाहिँ पार्टीका मान्छेले काम गर्न दिएन, बाहिर जनताले देख्छन् नि त। अनि बल्ल जनताले भन्छन्, होइन भने सरकारमा गइराख्ने, तलब खाइराख्ने, मन्त्री भइराख्ने होइन, अनि काम केही गर्न नसक्ने हो भने त ए यो पनि उही जोगी रहेछ नि, कानै चिरेको जोगी रहेछ नि भनेर चुनाव जनताले हराइदिन्छन्। तसर्थ काम एक्सन सहित होइन, अहिले कुराभन्दा पनि काम जनताले हेर्न खोजेका छन्। सङ्गठन निर्माण गर्नुहोस्, पार्टीको स्पष्ट रणनीति निर्माण गर्नुहोस्। महामन्त्रीजीले 38 जिल्लामा घुमेर के के कुरा ल्याएर आउनुभयो, अब त्यो कुराहरूमाथि समीक्षा गर्नुहोस्। अनि होइन अरू बालेन, हर्क, गोपालहरूसँग पनि अन्तर्क्रिया छलफल कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल गर्नुहोस्। नयाँ समीकरण, राजनीतिक दर्शन के हुन सक्छ, नेपाललाई कसरी विकसित बनाउन सकिन्छ, आर्थिक डेभलपमेन्ट कसरी गर्न सकिन्छ, कृषि पूर्वाधारको विकास कसरी गर्न सकिन्छ, युवालाई यो देशभित्र कसरी रोजगारी दिन सकिन्छ भनेर रवि लामिछाने, बालेन शाह, गोपाल हमाल, हर्क साम्पाङ बस्नुहोस्। आवश्यक पऱ्यो भने हामीलाई नि बोलाउनुहोस्, छलफल गरौँ, धेरै कुराहरू गर्नु छ नि।
अब त अनि रास्वपाले काम गर्यो भने 25वटा फाइल गृहमन्त्रीले रेडी गरिराख्नु भएको छ र खोल्न मात्रै बाँकी छ अरे।
फाइल मात्रै रेडी गरेर त भएन नि हजुर, हतगडी लागेको हेर्न चाहन्छन्। फाइल खोल्छु त सबैले भन्छ नि, म भ्रष्टाचार गर्छु कसले भन्छ हो, अब भनेर मात्रै भएन नि हजुर।
मुटु दह्रो छ अरे रवि लामिछानेको, 25वटा फाइल तत्काल खोलिदिन्छु।
यो संसारको सबभन्दा हेर्नुहोस्, गृहमन्त्री के भन्नुहुन्छ थाहा छ? जनताहरू म रवि लामिछाने हुँ, मेरो मुटु संसारमा 7 अर्ब मान्छेको भन्दा बलियो मुटु भएको म छु भन्ने। खै त उहाँले यत्रो दिन भयो जीवी राईलाई किन नसमातेको? लोकेसन पत्ता लागेको आज 7-8 दिन भएन, एक हप्ताभन्दा बढी भयो।
त्योभन्दा धेरै भइसक्यो लोकेसन त।
अनि लोकेसन पत्ता लागेको मान्छेलाई एक महिनासम्म पनि समात्न नसक्ने हो भने त समस्या हुन्छ नि त। तसर्थ हाम्रो बुझाइ के हो भने फाइल खोल्छु है, फाइल खोल्छु है, फाइल खोल्दैछु है, एकैछिन है, ओए मलाई धेरै तिमीहरू डिस्टर्ब नगर प्रचण्ड ओली, फाइल खोल्दैछु मात्रै भनेर भएन। ड्याममा फाइल खोल्नुहोस्, ठ्याक्कै हतगडी लगाउनुहोस्,
अब त 25वटा फाइल खोल्ने हो भनेदेखि त फेरि सबैजना सकियो नि त।
ए खोल्नुहोस् भने क्या हामीले चाहे यो देशमा जसले जनतालाई दुःख दिए, जसले भ्रष्टाचारलाई संरक्षण गरे, जसले युवालाई विदेशमा बेचे, जसले नेपालका उद्योग कल कारखाना बेचे, जसले ठेकापट्टाका नाममा विकास योजनाका नाममा भ्रष्टाचार गरे, जसले सार्वजनिक जग्गा खाए, ती हरेकको हातमा हतगडी लगाएको हेर्न त नेपाली जनता उत्सुक छन् नि त।
उहाँले काम गरेको माओवादीका नेता त चारतिर बोलान्।
त्यो कुरा गरिदियो भने त गृहमन्त्रीले स्यालुट हानिहाल्छन् नि जनताले। तर त्यो गर्दैनन् र पो यहाँ समस्या छ। त्यही गरेन भनेर उहाँको महामन्त्रीले देख्नु भएन, यहाँ सकिँदैछ। यहाँ अहिले चुनाव भयो भने 2-3 सिट पनि ल्याउँदैन पार्टीले भनिसक्यो, पार्टीले भनिसक्यो त्यो कुरा, महामन्त्रीले भने हो त्यो, मैले भने होइन।
विवेकशील साझा बन्दैछ पार्टी, राष्ट्रिय पार्टी बन्नै मुस्किल पर्छ भनेको त यथार्थ रहेछ नि त त्यो कुरा।
त्यो कुरा त इलामको चुनावले देखाइहाल्यो नि भने क्या। इलामको उपनिर्वाचनले राष्ट्र होइन, ठिक छ, अब जमानत जफत भन्ने कुरा त अब राम्रो भएन भने हुन्छ कि होइन, तर पिए राखेर त हुँदो रहेनछ, साइरन बजाउँदैमा त हुँदैन भन्ने कुरा त बुझ्नु पर्यो नि त।
जमानतै जफत गरिदियो रास्वपाको। साइरन बजाउँदै मन्त्रीको गाडी हिँडेर मात्रै नहुने रहेछ रास्वपा। रास्वपाले तर बुझेन अहिलेसम्म, बुझ्न सकेन।
अब बुझ्नु पर्यो। अहिलेसम्म ठिक छ, राजनीतिका कच्चा खेलाडी हुनुहुन्थ्यो, सिक्दै हुनुहुन्थ्यो, राजनीति गरेर आएको कोही पनि थिएन। तर अब त सकिने कि सच्चिने यो प्रश्न त गृहमन्त्रीजीले ध्यान दिनु पर्यो, पार्टी चलाउने मान्छेले।
कि सचिने कि सकिने, दुईटा मात्रै विकल्प रास्वपाको।
त्यो पुरानोलाई हिजो डाइलग मार्नुहुन्थ्यो, आज त आफैलाई छ नि त। तसर्थ कहाँनिर ल्याकिङ भयो होइन? सत्तामा गइसकेपछि, सरकारमा गइसकेपछि जनतासँगको सम्बन्ध कहाँनिर तोडियो त? कहाँनिर जनतासँग जोडिने सम्बन्ध चाहिँ चुडियो? त्यो तार फेरि जोड्नु पर्यो। जनता र नयाँ राजनीतिक दलको सम्बन्धको, प्रेमको, सद्भावको तारलाई फेरि जोडेर फेरि चाहिँ रिन्यू गर्नु पर्यो सम्बन्धलाई।
नभए सकिने हो रास्वपा।
नभए जो कोही सकिन्छ
त्यसो नगर्ने हो। सरकारमा बसिराख्ने हो भने चाहिँ, सरकारमा बसिराख्यो भने रास्वपा सकिने हो। कामहरू नदिएका
होइन, हो त होइन, मुटु मात्रै दह्रो छ भनेर त भएन नि त होइन। राजीनामा पत्र बोकेका छौँ है खल्तीमा, राजीनामा पत्र बोकेका छौँ हामीले भनेर भएन नि। योजना पत्र हाल्नुहोस् खल्तीमा, जनताका सुख दुःखका लेखेका पत्रहरू खल्तीमा हालेर सिंहदरबार जाने गर्नुहोस्।
जनताका कुमारको
बाटो बिराएको बेला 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 ती पत्रहरू पढ्नुहोस्।
गफ मात्रै गरेर भएन, काम गर्नु गर्नु।
गफले पेट भरिँदैन नि हजुर, गफ मात्रै त जसले नि गर्छ नि। गफ त रविले राम्रो गर्नुहुन्छ कि केपीओलीले राम्रो गफ गर्नुहुन्छ भन्नुहोस् त
ओली
होइन? ओलीजीले कस्तो मिठो कुरा गर्नुहुन्छ, प्रचण्डले कस्तो मिठो कुरा गर्नुहुन्छ। अनि गफले पेट भरिने भए युवाहरू किन विदेश जानु पर्थ्यो? गफले पेट भरिने भए, गफले खान मिल्ने भए, गफले रुपैयाँ आउने भए, गफले देश समृद्धि र विकास हुने भए किन युवाहरू बाहिर जानु पर्थ्यो? किन अहिलेसम्म यो देश बनेन त? तसर्थ हामीलाई चाहिएको एक्सन हो, काम हो, काम गरेर देखाउनुहोस्।
हुन्छ। आजको लागि कुराकानी यतै गरौँ। समय दिनु धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद, नमस्ते।